हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए थर्ड इयरको इलेक्टिभ इङ्ग्लिस 410 प्रोफेसनल एन्ड टेक्निकल कम्युनिकेसनको चाहिँ 2080 को चाहिँ क्वेसन पेपर देखाउन गइरहेको छु। यो चाहिँ 2080 को क्वेसन पेपर हो इलेक्टिभ इङ्ग्लिसको। यहाँ चाहिँ टियुले मिस्टेकली 2079 लेखेको छ, एक्जाम चाहिँ 2080 मा भएको हो। यो चाहिँ इलेक्टिभ इङ्ग्लिसको चाहिँ latest and first question paper हो। इलेक्टिभ इङ्ग्लिसको फुल मार्क्स चाहिँ 50 हुन्छ, टाइम चाहिँ 1.5 घन्टाको हुन्छ। अब म तपाईहरुलाई क्वेसन बताउँछु। अब चाहिँ हामी क्वेसनमा लागौँ। सेक्सन एबाट चाहिँ हजुरहरूलाई लङ क्वेसन आउँछ, हजुरहरूलाई 3वटा आउँछ, तर हजुरहरूले चाहिँ 2वटा क्वेसन मात्रै गर्नुपर्ने हुन्छ र जुन चाहिँ 10-10 मार्क्सको गरेर 20 मार्क्सको हुन्छ। अब चाहिँ हामी सेक्सन ए को चाहिँ क्वेसन नम्बर 1 मा हेरौँ। Suppose you are working as a IT officer at a reputable company in the town and you need to set up an effective internet service. Write an inquiry letter to an internet service provider to send you the detail of the cost and the services they are offering. यहाँ चाहिँ भनिएको छ, मान्नुहोस् कि तपाईँ सहरको एक प्रतिष्ठित कम्पनीमा IT अधिकारीको रूपमा काम गर्दै हुनुहुन्छ र तपाईँले प्रभावकारी इन्टरनेट सेवा सेटअप गर्न आवश्यक छ। इन्टरनेट सेवा प्रदायकलाई सोधपुछ पत्र लेख्नुहोस्, तपाईँलाई लागत र उनीहरूले प्रदान गरिरहेका सेवाहरूको विवरण पठाउन भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 2 मा हेरौँ। Pick up a television commercial of your choice and discuss how it communicates its message with the target audience. यसमा भनिएको छ, आफ्नो रोजाइको टेलिभिजन विज्ञापन पठाउनुहोस् र यसले लक्षित दर्शकहरूसँग कसरी आफ्नो सन्देश सञ्चार गर्छ भनेर छलफल गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 3 मा हेरौँ। Assume that you are employed by Idea Nepal Private Limited, a leading software development company in Kathmandu. You work as an assistant to the general manager, Dr. Sita Bhattarai. Write an email to all the staff of the company to attend the meeting on Wednesday next week, stating that Dr. Bhattarai wants to talk about the new plans and policies of the company. यसमा भनिएको छ, मान्नुहोस् कि तपाईँ काठमाडौँको एक अग्रणी सफ्टवेयर विकास कम्पनी आइडिया नेपाल प्राइभेट लिमिटेडमा कार्यरत हुनुहुन्छ। तपाईँ महाप्रबन्धक डाक्टर सीता भट्टराईको सहायकको रूपमा काम गर्नुहुन्छ। डाक्टर भट्टराईको कम्पनीको नयाँ योजना र नीतिका बारेमा कुरा गर्न चाहेको भन्दै आगामी साताको बुधबारको बैठकमा उपस्थित हुन कम्पनीका सबै कर्मचारीहरूलाई इमेल लेख्नुहोस् भनिएको छ। त्यसै गरी हामी चाहिँ सेक्सन बीमा हेरौँ। सेक्सन बीबाट चाहिँ हजुरहरूले 4वटा क्वेसन मात्र एटेम्प्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ 5-5 मार्क्सको गरेर 20 मार्क्सको हुन्छ। हजुरहरूले यसको चाहिँ छोटो एन्सर लेख्नुपर्ने हुन्छ। त्यसै गरी सेक्सन बीको क्वेसन नम्बर 4 मा हेरौँ। Why does conflict occur in the team? Suggest some strategies for managing team conflict. टोलीमा द्वन्द्व किन हुन्छ? टोली द्वन्द्व व्यवस्थापन गर्न केही रणनीतिहरू सुझाव गर्नुहोस् भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 5 मा हेरौँ। Discuss the features of technical communication in brief. प्राविधिक सञ्चारका विशेषताहरू संक्षिप्तमा छलफल गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ, Highlight the importance of meetings in a business organization. व्यापार सङ्गठनमा बैठकहरूको महत्त्वलाई हाइलाइट गर्नुहोस् भनेको छ। क्वेसन 7 मा रहेको छ, Why is critical thinking essential in research? Explain with examples. अनुसन्धानमा आलोचनात्मक सोच किन आवश्यक छ? उदाहरणहरूसहित व्याख्या गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ, What is presentation? Describe 4 major skills related to presentation. प्रस्तुति भनेको के हो? प्रस्तुतिकरणसँग सम्बन्धित 4 प्रमुख सिपहरू वर्णन गर्नुहोस् भनेको छ। क्वेसन नम्बर 9 मा हेरौँ। Briefly describe the elements of effective summary. प्रभावकारी सारांशका तत्त्वहरू संक्षिप्त रूपमा वर्णन गर्नुहोस् भनेको छ। अब हामी सेक्सन सीमा हेरौँ। सेक्सन सीबाट चाहिँ हजुरहरूलाई सर्ट नोट्स आउँछ। यहाँ चाहिँ 3वटा दिएको छ, 3वटा मध्ये चाहिँ 2वटाको चाहिँ सर्ट नोट्स लेख्नुपर्ने हुन्छ, जुन चाहिँ 5-5 मार्क्सको गरेर 10 मार्क्सको हुन्छ। 10 नम्बरमा रहेको छ पोस्टर प्रेजेन्टेसन स्किल्स, पोस्टर प्रस्तुतिकरण कौशल। 11 मा रहेको छ Distinction between facts and speculations, तथ्य र अनुमानहरू बीचको भिन्नता। त्यसै गरी 12 मा रहेको छ Strategies for quoting the work of others, अरूको काम उद्धत गर्न रणनीतिहरू।
यो तिनवटा मध्येमा चाहिँ दुईवटाको चाहिँ सर्ट नोट्स लेख्नुपर्ने हुन्छ हजुरहरूले, जुन चाहिँ 5-5 मार्क्स गरेर 10 मार्क्सको हुन्छ। हजुरहरूले बुझिसक्नुभयो होला। इलेक्टिभ इङ्ग्लिस 410को क्वेसन चाहिँ यस प्रकार आएको छ 2080मा चाहिँ। हजुरहरूले चाहिँ यो हेरेर पनि बुझिसक्नुभयो होला अब क्वेसन चाहिँ कसरी आउँछ भनेर। र मैले बिए थर्ड इयरको टियुको 2080को चाहिँ सबै क्वेसन पेपरहरू चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, जसमा चाहिँ कम्पलसरी इङ्ग्लिस आरडी 425, सोसियोलोजी 425, जिएमसी 425, मेजर इङ्ग्लिस, इकोनोमिक्स 425 र इलेक्टिभहरू सबै क्वेसन पेपरहरू चाहिँ राखेको छु। हजुरहरूले चाहिँ सबै क्वेसन पेपर चाहिँ यस टियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र यस्तै टियुको सबै क्वेसन पेपरहरू हेर्नको लागि र स्टडी रिलेटेड भिडियो हेर्नको लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। धन्यवाद।